अध्यक्षको स्वीकृति आएपछि गर्ने गरी। हजुर, हस्। प्रस्ताव नम्बर 15 मा रहेको काठमाडौं महानगरपालिका वडा 3 स्थित कुष्ठरोग निवारण सङ्घको सम्पत्ति कर छुट दिने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16 मा रहेको सामुदायिक विद्यालयहरूको पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्म अध्ययनरत बालबालिकाको दिवा खाजा सम्बन्धमा पेश गर्न चाहन्छु। शिक्षा विभागका प्रमुखलाई यस सम्बन्धी केही राख्न हुन अनुरोध गर्दछु।
श्रीमान उपप्रमुखज्यू, श्रीमान प्रमुख प्रशासनिक अधिकृतज्यू, श्रीमान कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, यो नेपाल सरकारले कक्षा पूर्व प्राथमिकदेखि कक्षा 6 सम्म 15 रुपियाँका दरले खाजा व्यवस्था गर्ने नीति रहेको छ। त्यसअनुसार बजेट व्यवस्था हुन्छ। अहिले हामीहरूले बजेट व्यवस्था गर्दाखेरि, काठमाडौं महानगरपालिकाको बजेट व्यवस्था गर्दाखेरि हामीहरूले प्रस्ताव गर्दा कक्षा 0 देखि 6 क्लाससम्म 15 रुपियाँ उसले दिएकोमा 10 रुपियाँ महानगरपालिकाबाट थप गरेर 25 रुपियाँको दरले प्रतिदिन प्रति व्यक्ति खाजाको रकम बनाउने भन्ने एउटा हो। र त्यसमा हामीहरूले आधारभूत तहसम्म भनेर 7 र 8को लागि माथिबाट बजेट आउँदैन, 7 र 8लाई चाहिँ 25 रुपियाँ नै महानगरबाट खाजा दिने गरी हामीले 0 देखि 8 सम्म भनेको आधारभूत तह सबैमा सबै बच्चाहरूले 25 रुपियाँको दरले खाजा खान पाउँछन् सामुदायिक विद्यालयमा। यसको लागि पहिला छलफल भइकन हाम्रो बजेट व्यवस्था भएको छ। यसको लागि 9 करोड रुपियाँको बजेट प्रस्ताव भइकन बजेट स्वीकृत भएर आइसकेको अवस्था छ र त्यो बजेट भित्रैबाट पर्ने गरी यो सबै खर्च व्यवस्थापन हुने गरी यो प्रस्ताव आएको हो। धन्यवाद। हाजिर भएको अवस्था अनुसारले त्यो हाजिर गनेर मात्रै दिइन्छ, भौतिक उपस्थिति हेरेर मात्रै दिने हो।
कुनै ठाउँमा 50 रुपियाँ भइरहेको हुन्छ, कुनै ठाउँमा 80 रुपियाँ हुन्छ, कुनै ठाउँमा 20 रुपियाँ हुन्छ। त्यसरी छरपष्ट हुने कारणले गर्दाखेरि महानगरपालिकाले हाम्रो सरकारी स्कुल जतिवटा छ नि त्यसमा चाहिँ एक ग्रुप त हुने गरिकन गर्नुपर्ने हुन्छ। धन्यवाद।
हस्, सल्लाह र सुझावको लागि धन्यवाद। प्रस्ताव नम्बर 16 दिवा खाजा सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 17 मा रहेको नगर प्रहरी अन्तर्गत सडक फुटपाथको पार्किङ व्यवस्थापन कार्यमा खटिएका नगर प्रहरीको प्रोत्साहन भत्ता दिने सम्बन्धमा पेश गर्न चाहन्छु। यो भत्ता सम्बन्धी केही कुरा राखिदिनु हुन सम्बन्धित विभागलाई अनुरोध गर्न चाहन्छु। प्रशासन विभागका प्रमुखज्यूले।
मेयर साहब, प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विगतमा हामीले यो सडक फुटपाथमा नगर प्रहरी खटाए बापत दैनिक उहाँहरूलाई 300 दिने गरेकोमा अहिले अब सबै हिसाबले उहाँहरूलाई अलि अप्ठ्यारो भएको भन्ने आएको र 300ले खाजा खर्च पनि नपुग्ने जस्तो देखिएको र बिहानदेखि पनि खटिनुपर्ने अवस्था भएकोले खाना र खाजाको लागि भनेर हामीले 500को प्रस्ताव गरेका छौँ। 500 दैनिक दिने गरेर हामीले हाजिर भएको दिन र काममा खटिएको दिनको लागि 500को प्रस्ताव गरेका छौँ।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 18 मा रहेको काठमाडौं महानगरपालिका वडा नम्बर 12 स्थित टेकु ट्रान्सफर स्टेसनमा रहेको फोहोर व्यवस्थापन गर्न टिप्पर भाडा लिने सन् आज घटीमा 50 भन्दा पनि त्यो भाडामा लिन खोज्दाखेरि कति एभाइलेबल छ, कहिलेकाहीँ 60वटा एभाइलेबल हुन्छ, कहिलेकाहीँ 10वटा मात्रै आउँछ, कहिलेकाहीँ 15वटा। उहाँहरूको पनि उ गरेर आवश्यकता अनुसार। हस्, धन्यवाद। प्रस्ताव नम्बर 20 मा रहेको 19 मा रहेको काठमाडौं महानगरपालिका 12 टेकु स्थित पचली बस्ने अरविन्द बज्राचार्यलाई आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा पेश गर्न चाहन्छु। 1 लाख रुपियाँ उपचारका लागि। यस सम्बन्धी केही कुरा राखिदिनु हुन सम्बन्धित विभागका प्रमुखलाई अनुरोध गर्दछु।
श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, यो चाहिँ वडा नम्बर 12 टेकु पचली बस्ने अरविन्द बज्राचार्यलाई आकस्मिक रूपमा आर्थिक सहयोग गर्नुपर्ने भयो यो फोहोर के अरे उसको औषधि उपचारको लागि। र यो हामीले गाई जात्राभन्दा अगाडि इनर सिटी टोटल क्लियर गर्नुभन्दा अगाडि हाम्रो वडा नम्बर 12 को वडा अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको थियो। 5 लाख रुपियाँ उहाँ माग गरेर आएको अवस्था थियो। त्यतिखेर 5 लाख रुपियाँ राख्न सक्ने होइन, उहाँको बिल अस्पतालको खर्च भएको बिलको आधारमा अधिकतम 1 लाख रुपियाँ अहिले दिने र पछि बोर्डबाट अनुमोदन गराउने भनेर महानगर प्रमुखज्यूले निर्णय गरेको हुनाले त्यो विषयलाई आज अनुमोदन गर्नको लागि यहाँ पेश गरिएको। धन्यवाद। नगरपालिकासँग रिलेटेड वडा नम्बर 12 को वडा अध्यक्षज्यूले यो प्रस्ताव गर्नुभएको हो र त्यतिखेर त्यो प्रभावित क्षेत्रको व्यक्ति त्यहाँ त्यो उपचार नगरिकन नहुने भन्ने किसिमले कुरा आएको थियो। त्यसैको आधारमा निर्णय प्रक्रियामा गएको हो यो। वडा नम्बर 12 ले प्रश्न बनाउनु त यो प्रस्ताव हो, पास हुने नहुने कुरा आफ्नो ठाउँमा छ।
मेयर साहब, उपमेयर साहब, कार्यक्रम प्रमुख र कार्यपालिका मित्रहरूमा सबैलाई नमस्कार। यो बच्चा छ नि, यो खास 1.5 वर्ष भएको बच्चा हो, उसको बोन म्यारो भएको हो। त्यसो भएर मैले पनि सबै साथीहरूसँग मैले पनि 1-1.5 लाख रुपियाँ त दिइसक्यो, उसको लागि 15 लाख रुपियाँ चाहिने। त्यस भएर यो खास चाहिँ यो पहिले नै यहाँ पेस भइरहेको, तर मैले यो अनुमोदन गरेको, उसलाई केही आर्थिक सहयोग दिनुपर्छ भने उसको आमा बुबाको चाहिँ आर्थिक अवस्था धेरै कमजोर छ। उसको बुबा चाहिँ एउटा चाहिँ गाडी चलाउँछ, स्कुलको बस चलाउँछ। त्यस भएर त्यो बच्चालाई हामीले चाहिँ एउटा मानवको नाताले पनि सहयोग गर्नुपर्छ भनेर मैले चाहिँ यो अनुरोध गरेको। बोन म्यारो भएको 1.5 वर्षको बच्चा हो।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 19 आर्थिक सहयोग दिने सम्बन्धमा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 20 मा रहेको काठमाडौं महानगरपालिका वडा नम्बर 26 स्थित लैनचौरमा रहेको शान्ति विद्यागृह माध्यमिक विद्यालयको 75औं वार्षिक कार्यक्रमका लागि आर्थिक सहयोग गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
5 लाख माग भइआएको छ, हो त्यसको ब्रेकडाउन त छैन। 5 लाख रुपियाँ चाहिँ 75औं वार्षिक उत्सवको लागि 5 लाख सहयोगको माग भएर आएको छ।
योभन्दा अगाडि हामीले दिइसकेका छौँ, कति दिएका थियौँ? योभन्दा अगाडि पनि 75 वर्षको नै थियो, 3 लाख। नन्दीमा दिएको थियौँ होइन? नन्दीमा हो है, हो।
प्रस्ताव नम्बर 20 मा आएकोलाई सबै स्कुललाई बराबर हुने गरी पेश गर्न चाहन्छु।
प्रमुख प्रशासकीय प्रमुखज्यू, उपप्रमुखज्यू र प्रशासकीय अधिकृतज्यू र कार्यपालिका साथीहरू, विभागीय प्रमुखज्यूहरू, नेपालका धेरै पुराना स्कुलहरू छन्, त्यसमा विद्यार्थीको सङ्ख्याका कुराहरू होला, कुनै स्कुलमा विद्यार्थी सङ्ख्या 500 होला, कहीँ 1500 होला, कहीँ 3000 होला र त्यसका इतिहास र गौरवका कुराहरू पनि हुन्छ होलान्। त्यो भएको हुनाले शान्ति विद्यागृहलाई हाम्रो माग त के थियो भने 12 लाख चाहिन्छ भन्ने थियो। यहाँ अहिले पनि 4 जना जति हाम्रो कार्यपालिका सदस्यहरू ती पढ्नुभएको हुनुहुन्छ होला, अहिले यहाँ मैले देखिरहेको छु। त्यो स्कुलबाट कति विद्यार्थीहरू चाहिँ पढाइ हुन्छ र कति विद्यार्थीको भोलम छ त्यहाँ, त्यसलाई पनि बुद्धिलाई पनि म अनुरोध गर्छु। अन्य स्कुलमा हिजो योभन्दा अगाडि माग भएर जति आयो त्यो दिनुभयो होला, तर यो स्कुलको लागि चाहिँ हामीले माग गरेकोमा पछि कुरा भएर 5 लाखमा चाहिँ टुङ्ग्याउन त भनेर गरेको हुनाले म मेरो व्यक्तिगत तर्फबाट चाहिँ सबै यो कार्यपालिका सदस्य साथीहरू, प्रमुख, उपप्रमुख र प्रशासनिक अधिकारी विभाग प्रमुखहरूलाई 5 लाख गरिदिन म सविनय अनुरोध गर्छु।
धन्यवाद। प्रस्ताव नम्बर 20 मा रहेको शान्ति विद्यागृह माध्यमिक विद्यालयको 75औं वार्षिक कार्यक्रमको लागि आर्थिक सहयोग सम्बन्ध पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 मा रहेको काठमाडौं महानगरपालिका सूचना प्रविधि विभागले प्रयोगमा ल्याएको सुसँगको इन्टरनेटको लाइन नवीकरण गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
10 बजेदेखि 4 बजीसम्म काम गर्न त एकदम ढिला सुस्ती हुन्छ यो के अरे इन्टरनेटको कारणबाट। कहिले कहिले बत्तीको कारण प्रायः जसो चाहिँ इन्टरनेटबाट चाहिँ स्लो कार्य हुने भएकोलाई छिटो सरितो काम गर्न बाधा पुगेको हुनाले यस्तो इन्टरनेटको मामलामा चाहिँ छिटो सरितो सेवा उपलब्ध गराउन सक्ने र पर्फेक्ट ड्युटी दिन सक्ने त्यस्तो कम्पनीहरू छानेर दिनुपर्छ भन्ने म चाहिँ मेरो आग्रह गर्छु।
धन्यवाद। काठमाडौं महानगरपालिकाको 8औं कार्यपालिका बैठकबाट सुविसु इन्टरनेटलाई काम गर्दै गर्दाखेरि केही अवरोध, इन्टरनेट काटिएमा, केही असजिलो भएमा अथवा स्लो इन्टरनेट भएमा हुन सक्ने क्षतिलाई क्षतिपूर्ति हुन सक्ने गरी कारबाही हुन सक्ने बेहोरा जानकारी गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 मा रहेको सूचना प्रविधि विभागले प्रयोगमा ल्याएको सुविसु इन्टरनेटको लाइनको नवीकरण गर्ने सम्बन्धमा आवश्यक सुधार ल्याउन अनुरोध पनि गर्न चाहन्छु र यो कुरा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 22 मा रहेको सफाई मजदुर श्री पवन केसीको औषधि उपचार उपलब्ध गराउने सम्बन्धमा यसको अङ्क खुलाइदिन हुन अनुरोध गर्दछु।
यो श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख सरहरू, यो सफाई मजदुर पवन केसी भन्ने मान्छे चाहिँ हामीले एक महिनाको लागि ज्यालादारीमा भनेर 150 जना सरसफाइ कर्मचारीहरू राखेका थियौँ र त्यो पवन केसी भन्ने मान्छे चाहिँ यो कालीमाटी क्षेत्रमा त्यो स्ल्याब खोल्ने क्रममा चाहिँ त्यो स्ल्याबले हात थिचिएर उसको चाहिँ घाउ लागेको, घाइते भएको, अनि उसले चाहिँ उपचार गरेको 43,000 समथिङ छ मेरो साथ।
धन्यवाद। प्रस्ताव नम्बर 23 मा रहेको प्रमुखले 2079 2/31 को निर्णय अनुसार एक महिनाका लागि लिएको कामदारको निर्णय अनुमोदन गर्ने सम्बन्धमा 150 जना जुन अहिले कर्मचारीहरू भन्नुभयो त्यो ढल सफा गर्न जेट सँगसँगै जान र त्यो सडकको छेउमा रहेको जुन ड्रेनेजहरू सफा गर्न लिएको कर्मचारी सम्बन्धमा पेश गर्न चाहन्छु। त्यो फेरि पनि हामी सेवा करारमा लिन चाहन्छौँ, त्यसलाई विविधमा राखौँ, अहिले विविधमा राख्छौँ। हजुर हजुर। प्रस्ताव नम्बर 24 मा रहेको काठमाडौं महानगरपालिकामा कार्यरत अस्थायी लगायतका कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धता सम्बन्धमा पेश गर्न चाहन्छु। यस सम्बन्धी प्रशासनका प्रमुखले केही राखिदिनु हुन अनुरोध गर्दछु।
सदस्यज्यूहरू चाहिँ यहाँबाट। नमस्कार, पुनः मैले सम्बोधन गर्न चाहेन। यो चाहिँ अहिले काठमाडौं महानगरपालिकामा 132 जना कर्मचारीहरू चाहिँ अस्थायी करार ज्यालादारीमा कार्यरत हुनुहुन्छ। स्थायी कर्मचारीको कर्मचारी सञ्चय कोषमा गएको जस्तै अहिले सरकारले चाहिँ उहाँहरूको लागि छुट्टै व्यवस्था गरेको छ। त्यसैले नेपाल सरकारले बनाएको अहिले कानुन बमोजिममा यहाँ काठमाडौँ महानगरपालिकाले पनि उहाँहरूले कट्टा गरेकोमा थप पैसा राखेर उहाँहरूको सामाजिक सुरक्षा कोषमा पठाउने व्यवस्था छ, कानुनी व्यवस्था नै। त्यही अनुसार काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूको हकमा पनि लागू होस् भनेर यो प्रस्ताव पेश गरेका छौँ।
धन्यवाद। प्रस्ताव नम्बर 24 अस्थायी कर्मचारी सम्बन्धमा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 25मा रहेको कमल तामाङलाई उपचारको शोध भर्ना सम्बन्धमा वातावरण विभाग प्रमुखले केही राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार पुनः। यो एमाउन्ट चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, किनभने विभाग मार्फत आएको होइन, 2 लाख हो सर। यो व्यक्ति चाहिँ कस्तो भनेदेखि यो हामीले सिस्टोलमा फोहोर विसर्जन गर्न जाँदाखेरि त्यहाँ चाहिँ पुलिसको चाहिँ उसमा लागेर रबरको गोलीले उसको आँखामा चाहिँ चोट लागेको थियो, त्यसको उपचार बापतको खर्च क्लेम गरे होला सायद उसले।
धन्यवाद। प्रस्ताव नम्बर 26मा रहेको काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने श्री विशाल पाठकलाई दुर्घटना उपचार तथा क्षतिपूर्ति रकम उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले राखिदिनु हुन अनुरोध गर्दछु।
कति छ? 7 लाख छैन। यो चाहिँ यो विष्णुमती करिडोरमा त्यो पुलमा चाहिँ हाम्रो गाडीसँग चाहिँ दुर्घटना भएको विशाल पाठक भन्ने व्यक्तिको चाहिँ स्कुटरसँग दुर्घटना भएको हो। त्यो चाहिँ अनि उसले उपचार गराए बापतको बिल चाहिँ काठमाडौँ महानगरपालिकामा वडाबाट नै सिफारिस गरिरहेको छ, 26 नम्बर वडाबाट। यो चाहिँ धेरै पुरानो भएर 7 लाख समथिङ छ क्यारे त्यसको बिल चाहिँ। हजुर, अनि त्यसको चाहिँ अनुमोदन।
धन्यवाद। प्रस्ताव नम्बर 26मा रहेको क्षतिपूर्ति दिने सम्बन्धमा वडा कार्यालयबाट आएको प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 27मा रहेको विविधतर्फ वडा कार्यालयमा लिफ्ट जडान गर्ने सम्बन्धमा यी बाँकी भएका वडा कार्यालयहरूमा लिफ्ट जडान गर्ने कुरा पेश गर्न चाहन्छु। विविधतर्फै रहेको सबै हुन्छ यसमा। विविधतर्फै रहेको अर्को प्रस्तावमा फुड टेक्नोलोजीमा मास्टर्स गरेका चालु आर्थिक वर्षमा करार सेवामा लिने सम्बन्धमा यो चाहिँ फुड टेक्नोलोजी पढेका फुड इन्सपेक्टर जस्तो उहाँहरूले चाहिँ विभिन्न रेस्टुरेन्टहरूको मा उपलब्ध हुने खानेकुरा कस्तो छ, उसको क्वालिटी, मासु पसलहरूमा कस्तो क्वालिटीका छन्, तरकारी पसलहरूमा विषादीयुक्त तरकारी बेचिएको छ कि कस्तो तरकारी बेचिएको छ सम्बन्धी फुड इन्सपेक्टर करार सेवामा लिने सम्बन्धमा प्रस्ताव गर्न चाहन्छु। 4 देखि 5 जना हुन सक्छ, हैन, 4 देखि 5 जना ओभरअल काठमाडौँ महानगरपालिकाकै लागि। धन्यवाद। विविधतर्फै सरसफाइ कर्मचारी पुनः सेवा करारमा लिने सम्बन्धमा पहिला लिएकै 150 जस्तै उपयुक्त हुने गरी पेश गर्न चाहन्छु। वडा वडामा अन्य विविधतर्फै नेपाल एम्बुलेन्स सर्भिसमा महानगरपालिकाबाट पैसा दिएर फ्री एम्बुलेन्स सर्भिस उपत्यकाभरि प्रदान गर्ने सम्बन्धमा यस सम्बन्धी उहाँहरूको काम कारबाही कस्तो छ भन्ने चेक जाँच पनि हुँदाखेरि लगभग स्याम्पलिङ गर्दाखेरि फोन गरेर सोद्धाखेरि चाहिँ जुन ठाउँ नजिक पर्छ त्यो ठाउँको एम्बुलेन्स उहाँहरूले उपत्यकाभित्र फ्री सर्भिस दिनु हुँदो रहेछ। त्यसमा काठमाडौँ महानगरपालिकाले पेमेन्ट गर्नुपर्ने पुसदेखिको रकम सम्बन्धमा पेश गर्न चाहन्छु, पुरानै सम्झौता अनुसार। धन्यवाद। हजुर, एमाउन्ट एउटा एम्बुलेन्सलाई महिनाको 1,20,000 र प्रति व्यक्ति उहाँहरूको खर्च हेर्दाखेरि 2,800 रुपियाँ पर व्यक्ति खर्च हुँदो रहेछ उहाँहरूको। ओभरअल हेर्दाखेरि कम्पनी चाहिँ घाटामा नै देखिन्छ। सञ्चालन एकजना ड्राइभर, एकजना प्यारामेडिक्स, के के व्यवस्था राखेर उहाँहरूको भेन्टिलेटर ट्रान्सफर सर्भिस पनि रहेछ। कम्पनीले राम्रै काम गरेको जस्तो देखिन्छ। धन्यवाद। डेङ्गु सम्बन्धी अघि पनि प्रश्न उठाउनु, यस सम्बन्धी आज बिहान पनि बैठक बसेको छ। हाम्रो 9 जना वडाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, जिल्ला स्वास्थ्य कार्यालयका पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो। यस सम्बन्धी जानकारीका लागि स्वास्थ्य सेवा विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग सम्पर्क गर्नुहोला।
हजुर, धन्यवाद। डेङ्गुको रोकथाम नियन्त्रणका लागि हामीले 2-3 किसिमका कामहरू गरेका छौँ। पहिलो चाहिँ जनचेतना अभिवृद्धि गर्नको लागि खुला भाँडोमा पानी राख्न नहुने, खाल्टाखुल्टीहरू पुर्नुपर्ने र आवश्यक सचेतनाहरू अपनाउनु पर्ने सम्बन्धमा हाम्रो रेडियोबाट प्रचार प्रसारका कामहरू भएका छन्। चुन लिएर फोहोर उठाएका ठाउँहरूमा र खाल्टा पुरेको ठाउँहरूमा चुनको उपयोग गर्ने र थप केही चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा प्रश्न पार्नका लागि म स्वास्थ्य सेवा विभाग प्रमुखलाई अनुरोध गर्छु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यो अहिले काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभरि नै हैजा र डेङ्गुको चाहिँ सङ्क्रमण फैलिरहेको छ र अहिले पछिल्लो चरणमा डेङ्गुको चाहिँ सङ्क्रमण चाहिँ एकदम बढ्दै गइरहेको अवस्था छ। जम्मा हिजोसम्मको चाहिँ तथ्याङ्क अनुसार 369 जना डेङ्गुका चाहिँ रोगीहरू चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ देखिएका छन् भन्ने चाहिँ तथ्याङ्क टेकुको अस्पतालबाट चाहिँ प्राप्त भएको छ। र त्यस्तै काठमाडौँ उपत्यकाभित्र चाहिँ 400 भन्दा बढी डेङ्गुका चाहिँ रोगीहरू छन् र हैजाका रोगीहरूको सङ्ख्या पनि हालसम्म जम्मा 35 जना चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 35 जना चाहिँ देखिएको छ। र यसै सिलसिलामा आज हामीले 9वटा वडाका वडा अध्यक्षज्यूहरू र त्यसै वडामा रहेका चाहिँ वडा क्लिनिकका चाहिँ इन्चार्जहरूसँग जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ एउटा छलफल कार्यक्रम पनि गरेका थियौँ र त्यो कार्यक्रममा डेङ्गु र हैजाको बारेमा त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ ब्रिफिङ गर्ने काम भयो जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँबाट। र त्यसबाट हाम्रा यहाँ हाम्रो 3 जना वडा अध्यक्षज्यू पनि उपस्थित हुनुभएको थियो त्यहाँ र बाँकी चाहिँ 6वटा वडाबाट चाहिँ सदस्यज्यूहरू चाहिँ उपस्थित हुनुभएको थियो र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने भन्ने खालको चाहिँ आजको त्यहाँको चाहिँ बैठकको छलफलको चाहिँ निचोड देखिएको छ। त्यही आधारमा हामीले पनि अब भोलिबाट नै एउटा 32 वडामा चाहिँ लक्षित गरेर यो सरसफाइ र जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउन लागिरहेका छौँ र यसको चाहिँ पूर्व तयारी चाहिँ अझ हामीले चाहिँ गरिसकेका नभएको हुनाले त्यो गरिसकेपछि सम्पूर्ण वडा अध्यक्षज्यूहरू र हाम्रा वडाको क्लिनिकहरूलाई चाहिँ जानकारी चाहिँ गराउने नै छौँ। र
यो डाटा चाहिँ एकदमै थोरै हो। काठमाडौँमा 2500 भन्दा बढी डेङ्गु रोगीहरू छन्। मेरो आफ्नो टोलमा हेर्ने हो भनेदेखि सुत्केरी महिलादेखि लिएर बालकदेखि वृद्धसम्म मेरो आफ्नै घरमा पनि 2 जना डेङ्गु रोगी 7 दिनदेखि सुतिरहेको छ। यति भयावह स्थिति छ कि पहिला यो हामी पहिला चाहिँ कुनै पनि बर्खा वर्षात हुने समयमा औषधि छर्ने एउटा औषधि नपाए पनि औषधि केही छरिरहेछ, सरसफाइमा ध्यान दिइरहेछ भनेर महानगरपालिकाले भन्ने जुन परम्परा थियो, यसपालि त्यो तोडिएर अहिलेसम्म यो महामारी सम्बन्धीमा चाहिँ कुनै पनि औषधि छर्ने अथवा सरसफाइ गर्ने काम छैन। महानगरभरि भरिरहेको चाहिँ नि फोहोर मैला उठाउँदाखेरि धेरै टाइम लाग्छ। त्यो उठाइएको ठाउँमा जुन दिन फोहोर उठाउँछ त्यो दिनमा त्यो एरियामा पस्नै नहुने गन्धहरू आउँछ। त्यस्तो बेला पनि डिटर्जेन्ट पाउडर छर्ने अथवा चुन छर्ने गर्ने महानगरपालिका चाहिँ जनशक्ति छैन। त्यस कारणले चाहिँ निजी क्षेत्रले फोहोर उठाउँछ, त्यसमा औषधि मूल्य छर्दैन। अनि त्यो उठाउने बित्तिकै टोलभरिको मान्छेले फोन गरेर यहाँ बस्ने गन्धले बस्ने नहुने भयो, वडा के हेरेर बसिरहेछ, महानगर के गरेर बसिरहेछ भन्ने चाहिँ कुराहरू आउँदछ। यो सचेतना कार्य त हामी दशौँ वर्षदेखि सचेतना गराइरहेछौँ, तर अहिले सचेतना होइन, वास्तविक औषधि मूल्य र स्वास्थ्यकर्मी टोल टोलमा खटाएर यो डेङ्गु नियन्त्रण कार्यमा चाहिँ छिटोभन्दा छिटो चाहिँ युद्ध स्तरमा जसो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
म यसमा अलिकति स्पष्ट पार्न चाहँ है मेयर साहब, यो औषधि छर्किने, विषादी छर्किने र चाहिँ यो धुवाँ फाल्ने काम चाहिँ आज त्यहाँ हामीले चाहिँ त्यो छलफल कार्यक्रममा पनि हामीले सुन्यौँ। यसबाट चाहिँ डेङ्गुको लामखुट्टे चाहिँ मर्दैन अरे, योबाट विषादी छर्केर र त्यो धुवाँबाट चाहिँ त्यो मर्दैन र अनि त्यसपछि त्यसले त झन् हाम्रो चाहिँ जनस्वास्थ्यमा, हाम्रो फोक्सोमा चाहिँ त्यसले धेरै असर पार्छ अरे। त्यो कारणले गर्दाखेरि यो चाहिँ गर्न हुँदैन भन्ने खालको चाहिँ सिफारिस चाहिँ त्यहाँबाट चाहिँ भएको छ। आजको निचोड त्यो निस्किएको छ। र यहाँभन्दा पहिले पनि अन्य ठाउँहरूको चाहिँ काम कारबाही चाहिँ यो हेर्दा पनि यस्तो खालको यो विषादी छर्किने र चाहिँ त्यो धुवाँ फाल्ने काम चाहिँ भएको पाइएको छैन अहिलेसम्म। यही कुरा राख्न चाहन्छु म।
हस्, धन्यवाद। यो प्रस्ताव नम्बर 3 मा जुन थियो काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागबाट पेश हुन आएको घ वर्ग सम्बन्धमा, यो चाहिँ ठेकदार लाइसेन्स दिएर मान्छेहरूलाई काम गर्ने, ठेकापट्टा काम गर्ने वातावरण सहज होस् भन्नलाई हरेकचोटि कार्यपालिकामा।